सम्पत्ति छानबिनको दोस्रो कडा चरणमा पूर्व राजा ज्ञानेन्द्र शाह समेत तानिने भएपछि अहिले देशभरि ठूलो हलचल। प्रधानमन्त्री बालेनद्वारा सुदूरपश्चिमका सांसदसँग सिंहदरबारमा विशेष छलफल, आगामी बजेटलाई सन्तुलित र न्यायोचित बनाउने दृढ प्रतिबद्धता। एमाले सांसदद्वारा ओली रिहाईको माग गर्दा बालेनको कडा जवाब, कर्मचारी तन्त्र बिगार्ने मुख्य जड तपाईहरू नै हो। बालेन सरकारको 100 कार्यसूची सार्वजनिक, भ्रष्टाचार अन्त्य गर्न उच्चस्तरीय छानबिन समिति गठन गर्ने तयारी। प्रधानमन्त्री र गभर्नर बीच पहिलो शिष्टाचार भेट, बैंकिङ समस्या समाधान र डेपुटी गभर्नर नियुक्तिको विषयमा गम्भीर संवाद। सुदूरपश्चिमको विकासका लागि बालेनको सक्रियता, गेटा मेडिकल कलेज र सडक पूर्वाधार निर्माण कार्यलाई तीव्रता दिइने। शासकीय सुधारका लागि बालेनले ल्याए 11 नयाँ कानून, निजामती सेवादेखि फोहोर मैला व्यवस्थापनसम्म आमूल परिवर्तनको योजना। संविधान संशोधनका लागि असीम शाहको नेतृत्वमा कार्यदल गठन, दलीय सहमति र जनभावना अनुसार बहस अघि बढाइने। प्रधानमन्त्रीको नयाँ कार्यशैली, सांसदका गुनासो सुन्न अब प्रधानमन्त्री कार्यालय नै जिम्मेवार, अनावश्यक भेटघाटमा पूर्ण रोक। रवि लामिछाने र प्रभु शाह बीचको भेटले मधेसको राजनीतिक नयाँ तरंग परिवर्तनको एजेन्डामा सहकार्य विशेष। गृहमन्त्रीद्वारा सीमा सुरक्षा र तस्करी नियन्त्रणका लागि सशस्त्र प्रहरीलाई बोर्डर पेट्रोलिङ कडा पार्न विशेष निर्देशन। प्रधानमन्त्री बालेन शाहको सम्मानमा सोभी अध्यक्षद्वारा कार्यकक्षमा ग्रेटर नेपालको नक्सा र तस्विर अंकित। वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षणमा व्याप्त सिन्डिकेट अन्त्य, अब सरकारी अस्पतालबाटै सुलभ सेवा पाइने। काठमाडौँका तत्कालीन सिडिओ छवि रिजाल पक्राउ, जेन्जी आन्दोलनमा घातक बल प्रयोग र पदीय जिम्मेवारीमा गम्भीर हेलचेक्राइको आरोप। संघीय संसदको अधिवेशन तयारीका लागि भोलि सर्वदलीय बैठक आह्वान, नयाँ सभामुख र उपसभामुख चयनको प्रक्रिया अघि बढ्दै। ताप्लेजुङमा घरेलु तथा साना उद्योग मार्फत 155 जनालाई रोजगारी, चालु आर्थिक वर्षमा थपिए 41 नयाँ उद्यमी। पुलचोकको पुरानो मन्त्री निवासमा न्यायाधीश र मन्त्रीहरूको सामूहिक बसोबासले उब्जाएको अन्यल र सुरक्षा चुनौती। शिक्षा र खेलकुदलाई एकीकृत गर्दै विद्यालयको पाठ्यक्रममै समावेश गर्ने खेलकुद मन्त्री सस्मिता पोखरेलको नयाँ योजना। सम्पत्ति शुद्धिकरण अनुसन्धानको घेरामा 3 पूर्व प्रधानमन्त्री र 500 बढी पूर्व मन्त्रीहरू सीआईबीद्वारा छानबिन तीव्र। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत आजदेखि अनिवार्य अवकाशमा, सर्वोच्चको नेतृत्व अब सपना प्रधान मल्लको काँधमा। काठमाडौँ महानगरका 10 ओडाबाटै भूमि प्रशासन सेवा सुरु, मालपोत धाउनुपर्ने बाध्यता अन्त्य गर्दै ओडाबाटै बायोमेट्रिक र रोका फुकुवा। स्वास्थ्य बीमा सेवामा अस्पतालहरूको आनाकानी र विभेदपूर्ण व्यवहार भएमा कडा कानूनी कारबाही गर्ने बीमा बोर्डको चेतावनी। स्वास्थ्य मन्त्रालयद्वारा काजमा रहेका 14 जना विशेष चिकित्सकहरूलाई दरबन्दी भएकै अस्पतालमा फिर्ता हुने गरी विशेष पत्र। नेपाली कांग्रेसको संस्थापन इतर समूहको धुम्बाराहीमा विशेष बेला, महाधिवेशन पछिको असन्तुष्टि र भावी रणनीतिबारे 64 नेताबीच छलफल। एमाले अध्यक्ष ओलीको पक्राउपछि च्यासलमा सचिवालयको दोस्रो बैठक, आन्दोलनको थप रणनीति र संसदीय दलको नेता चयनबारे छलफल। एमालेलाई रक्षा बमको विशेष अपील, सडकमा अराजकता र विध्वंस नफैलाई कानूनी लडाई लड्न आग्रह। दाङका 10 उम्मेद्वारद्वारा चुनावी खर्च विवरण बुझाउन अटेर निर्वाचन आयोगले थाल्यो कानूनी कारबाहीको तयारी। एमाले अध्यक्ष ओली र लेखक पक्राउ विरुद्ध वैशाख 12मा काठमाडौँमा एमालेको विशाल प्रदर्शन हुने घोषणा। बीपी प्रतिष्ठानलाई पेस्ट प्रो सोल्युसनद्वारा उपचार सेवा सहज बनाउन 48 लाख बराबरको स्वास्थ्य सामग्री हस्तान्तरण। नेपाल वायुसेवा निगमले यात्रुको उच्च माग सम्बोधन गर्न दिल्ली उडान हप्ताको 10 पटक पुर्याउने निर्णय। सरकारका हरेक गलत कदममाथि प्रश्न र खबरदारी गर्दै अब चुप लागेर नबस्ने अर्क साङपाङको कडा चेतावनी। प्रतिकूल समयमा पार्टीभित्रको एकता नै मुख्य शक्ति भएको भन्दै कांग्रेस महामन्त्री प्रदीप पौडेलद्वारा एकजुट हुन अपिल। पार्टीभित्रका समानान्तर गतिविधिले कसैलाई न्याय नगर्ने भन्दै कांग्रेस प्रवक्ता देवराज चालिसेद्वारा इतर समूहलाई कडा चेतावनी। लेसी बगान घुस प्रकरणमा मुसिएका पूर्व मन्त्रीद्वय राजकुमार गुप्ता र रञ्जिता श्रेष्ठको भ्रष्टाचार मुद्दाको सुनवाई स्थगित। बालेन नेतृत्वको सरकारले खरिद ऐन संशोधन र सुशासनमा देखाएको सक्रियता मुलुकका लागि ऐतिहासिक र सकारात्मक। छिमेकी राष्ट्रसँगको सम्बन्ध बिगार्ने गरी अफवाह फैलाएको आरोपमा जेन्जी रेड फोर्सकी संयोजक तिमिल सिन्हासँग प्रहरीले सोधपुछ गर्यो। एमाले प्रदर्शनमा सहभागी अमिषामाथि सामाजिक सञ्जालमा अश्लील गाली र डिजिटल हिंसा भएपछि साइबर ब्युरोमा उजुरी। श्रम मन्त्रालयद्वारा वैदेशिक रोजगारीका कामदारको स्वास्थ्य परीक्षणमा रहेको सिन्डिकेट तोड्दै नयाँ स्वास्थ्य संस्थाहरूलाई सूचीकरण खुला। उच्च अदालतका न्यायाधीशद्वय भण्डारी र बास्तोला विरुद्ध सर्वोच्चमा नजिर उल्लङ्घन गरेको भन्दै अदालतको अवहेलना मुद्दा दर्ता। यातायात कार्यालय सानो भन्ज्याङमा प्रहरीको ठूलो छापा, साता बिचौलियासहित लाखौं नगद र 53 थान बिलबुक बरामद गरी नियन्त्रण। सर्लाहीको चन्द्रनगरमा शिक्षा शाखा प्रमुखमाथि जनप्रतिनिधिद्वारा दुर्व्यवहार र हातपातको प्रयास, स्थानीय स्तरमा व्यापक विरोध र आन्दोलनको चेतावनी। पूर्व मिस नेपाल उषा खड्कीद्वारा पूर्वपतिबाट निरन्तर मानसिक प्रताडना र असुरक्षा भएको आरोप लगाउँदै सरकारसँग न्यायको अपिल। न्युजिल्यान्ड पठाइदिने प्रलोभन देखाएर 16 लाख ठगी गर्ने ललितपुरका रिजेन नगरकोटीलाई प्रहरीले पक्राउ गरी विभाग पठायो। नेपाली बजारमा सुनको भाउ प्रति तोला 6700ले ह्वात्तै बढेर 2,90,000 नाग्यो। उतार चढावका बीच शेयर बजारमा सुधार, नेप्से 19.70 अङ्कले बढ्दा 11 अर्ब 11 करोडको कारोबार र 6 कम्पनीमा सर्किट। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा जर्मनीद्वारा घाना विरुद्ध 2-1 को कठिन जित निकाल्दै घरेलु मैदानमा विजयको झण्डा गाड्यो। हर्मुज जलमार्ग नखुले पनि इरान विरुद्धको सैन्य अभियान अन्त्य गर्ने ट्रम्प प्रशासनको संकेतले मध्यपूर्वमा नयाँ कूटनीतिक मोड। भारत आउँदै गरेको इरानी मानवीय सहायता विमानमाथि अमेरिकी हमलापछि इरानद्वारा युद्ध अपराधको संज्ञा दिँदै कडा निन्दा। राजनीतिक योजना बिना इरान र हिजबुल्लाह विरुद्ध युद्ध युद्धमा होमिएको इजरायल सैन्य सङ्कट र आन्तरिक द्वन्द्वको भुमरीमा फसेको विश्लेषण र आजका लागि अन्तिम सामग्री रहनेछ। विश्वकै महत्त्वपूर्ण हर्मुज जलमार्गमा इरानद्वारा शुल्क असुली र अमेरिकी इजरायली जहाजमाथि प्रतिबन्ध लगाउने विशेष योजना स्वीकृत। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको नयाँ सरकारले भ्रष्टाचार नियन्त्रणका लागि विक्रमसम्म 2048 सालदेखि हालसम्मका उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिन गर्ने साहसिक निर्णय गरेको छ। यस कार्ययोजनाको दोस्रो चरणमा 2048देखि 2063 सम्म सार्वजनिक पदमा रहेका व्यक्तित्वहरू अनुसन्धानको घेरामा पर्नेछन्। सोही अवधिमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले प्रत्यक्ष शासन चलाएका कारण उनलाई पनि छानबिनको दायरामा ल्याउने कानुनी तयारी सरकारले अगाडि बढाएको हो। 15 दिनभित्र शक्तिशाली आयोग गठन गरेर दोषी देखिएका जोसुकैलाई कारवाही गर्ने प्रतिबद्धता मन्त्री परिषदले जनाएको छ। पूर्व राजाको सम्पत्तिमाथि सरकारी आँखा परेपछि कानुनी र राजनीतिक वृत्तमा बहस तीव्र बनेको छ भने सुशासनको पक्षमा यस कदमलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। सरकारको यस कठोर निर्णयले उच्च पदस्थ भ्रष्टहरूमा ढ्याङ्ग्रो ठोकेको छ। प्रधानमन्त्री बालेन्द्र शाह बाल नेतृत्वको वर्तमान सरकारले मुलुकको शासकीय स्वरूपमा आमूल परिवर्तन ल्याउने उद्देश्यका साथ आफ्नो कार्यशैलीलाई तीव्र पारेको छ। प्रधानमन्त्री शाहले पदभार ग्रहण गरेदेखि नै सुशासन र प्रशासनिक सुधारलाई आफ्नो मुख्य प्राथमिकतामा राखेका छन्, जसको पछिल्लो कडीका रूपमा उनले सातै प्रदेशका सांसदहरूसँग चरणबद्ध छलफल सुरु गरेका छन्। यसै सन्दर्भमा 2082 चैत 16 गते कोशी प्रदेशका र 2082 चैत 17 गते प्रधानमन्त्रीले सुदूरपश्चिम प्रदेशबाट निर्वाचित प्रतिनिधि सभा सदस्यहरूसँग सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा विशेष संवाद गर्नुभयो। सो छलफलमा सुदूरपश्चिमका सांसदहरूले सेती लोकमार्ग, महाकाली करिडोर, गेटा मेडिकल कलेज र गोकुलेश्वर विमानस्थल सञ्चालन जस्ता राजनीतिक महत्वका योजनाहरू तत्काल अघि बढाउन प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका थिए। जवाफमा प्रधानमन्त्री शाहले गेटा मेडिकल कलेजलाई शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयका रूपमा विकास गर्ने कार्यलाई तत्काल गति दिने प्रतिबद्धता व्यक्त गर्दै विकासका काममा कुनै ढिलासुस्ती सह्य नहुने स्पष्ट पार्नुभयो। सोही छलफलका क्रममा नेकपा एमालेका सांसदहरूले आफ्ना पार्टी अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई राजनीतिक प्रतिशोधका आधारमा पक्राउ गरिएको भन्दै उनीहरूको रिहाईको माग गरेका थिए। तर प्रधानमन्त्री शाहले यस्ता राजनीतिक मुद्दाहरूमा कुनै प्रतिक्रिया नदिने नीति लिएको देखियो। बरु एमाले सांसद एन महरले कर्मचारी तन्त्रको कार्यसम्पादन निकै कमजोर भएको भन्दै गुनासो गर्दा प्रधानमन्त्रीले कडा जवाफ दिँदै भन्नुभयो, यसको जड नै तपाईँहरू काङ्ग्रेस र एमाले हो, अब सबै मिलेर यसलाई सुधार्नुपर्छ। यसले प्रधानमन्त्री शाह परम्परागत राजनीतिको दबावमा नपरी कर्मचारी तन्त्र र प्रणाली सुधारमा निर्भीक भएर लाग्न खोजेको संकेत गर्दछ। शासकीय सुधारलाई संस्थागत गर्न सरकारले 100 कार्यसूची सार्वजनिक गरेको छ, जसलाई कार्यान्वयन गर्न 11वटा नयाँ कानुन निर्माण र मौजुदा ऐनहरूको संशोधनका लागि 30 देखि 90 दिनको कडा समयसीमा हेडलाइन तोकेको छ। यी कानुनहरूमा संघीय निजामती सेवा विधेयक, डिजिटल गभर्नेन्स, व्यक्तिगत डाटा संरक्षण, सूचना प्रविधि र सार्वजनिक खरिद ऐन संशोधन जस्ता महत्वपूर्ण विषयहरू समेटिएका छन्। विशेष गरी निजामती सेवालाई राजनीतिक हस्तक्षेपबाट मुक्त बनाउन र दलीय ट्रेड युनियनहरू खारेज गर्ने सरकारको लक्ष्य रहेको छ। यसका साथै 2063 देखि सार्वजनिक पद धारण गरेका उच्च पदस्थ अधिकारी र कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न 15 दिनभित्र एक अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्ने योजना पनि कार्यसूचीमा परेको छ। यसले भ्रष्टाचार र दण्डहीनता अन्त्य गर्ने सरकारको दृढ संकल्पलाई पुष्टि गर्दछ। अर्कोतर्फ प्रधानमन्त्रीले प्रधानमन्त्री कार्यकाललाई नै सबै समस्याको समाधान केन्द्र बनाउने रणनीति अघि सार्नु भएको छ। सांसदहरूलाई फाइल बोकेर प्रधानमन्त्रीको कार्यकक्षमा धाउनुपर्ने झन्झट अन्त्य गर्दै उहाँले कार्यालयलाई नै जिम्मेवार बनाउन खोज्नु भएको छ। एक वर्ष सुशासनको काम हुन्छ, बाँकी समय विकास निर्माणमा केन्द्रित हुनेछौँ भन्दै उहाँले आफ्नो कार्यकालको प्राथमिकता स्पष्ट पार्नु भएको छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेटलाई सन्तुलित र न्यायोचित बनाइने, विशेष गरी कर्णाली र सुदूरपश्चिम जस्ता पिछडिएका क्षेत्रलाई प्राथमिकतामा राखिने उहाँको भनाइ छ। यसैबीच प्रधानमन्त्री शाहले नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्व पौडेलसँग पनि शिष्टाचार भेट गरी मुलुकको वर्तमान बैंकिङ समस्या, रेमिट्यान्स आप्रवाह र बाह्य क्षेत्रको अवस्थाबारे चासो राख्नु भएको छ। गभर्नरले रिक्त डेपुटी गभर्नर नियुक्तिको प्रसंग उठाए पनि प्रधानमन्त्रीले तत्काल सो विषयमा खासै चासो नदेखाएको स्रोतको दावी छ। अर्को महत्वपूर्ण निर्णयका रूपमा सरकारले संविधानको संशोधनका लागि बहसपत्र तयार गर्न प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा एक कार्यदल गठन गरेको छ। यद्यपि कानुनी पृष्ठभूमि नभएको व्यक्तिलाई संविधान जस्तो संवेदनशील विषयको जिम्मेवारी दिएको भन्दै केही अधिवक्ता र राजनीतिक वृत्तमा प्रश्नहरू पनि उठेका छन्। तर प्रधानमन्त्री निकट स्रोतका अनुसार यो कार्यदलले केवल बहसपत्र तयार गर्ने र सबै दल तथा विज्ञहरूसँग छलफल गरी राष्ट्रिय सहमति निर्माण गर्ने भएकाले यसमा शङ्का गर्नुपर्ने ठाउँ छैन। बालेन सरकारको यी गतिविधिहरूले नेपालको राजनीतिमा नयाँ व्यवहार र परिणाममुखी कार्यशैली भित्र्याउन खोजेको देखिन्छ। प्रधानमन्त्री शाहले आफू मधेसमा जन्मिएको, काठमाडौँको मेयर भएको र झापाबाट चुनाव जितेको स्मरण गर्दै सिंगो देशको विकास र सुशासनका लागि आफू प्रतिबद्ध रहेको सन्देश दिनुभएको छ। सरकारले लिएका यी कदमहरू सफल भएमा यसले नेपालको सार्वजनिक प्रशासन र राजनीतिक स्थायित्वमा कोसे ढुङ्गा साबित हुने अपेक्षा गरिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र आम जनता पार्टीका अध्यक्ष प्रभु शाहबीच मंगलबार लामिछानेको बडा नीलकण्ठ स्थित निवासमा महत्वपूर्ण राजनीतिक भेटवार्ता सम्पन्न भएको छ। यस भेटका क्रममा सभापति लामिछानेले सरकारले मधेस क्षेत्रलाई विशेष प्राथमिकतामा राखेर काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। दुवै नेताबीच देश र विशेष गरी मधेसले चाहेको परिवर्तनको जनमतलाई आत्मसात गर्दै पारस्परिक सहयोगका साथ अघि बढ्ने विषयमा सघन छलफल भएको लामिछानेको सचिवालयले उल्लेख गरेको छ। छलफलका क्रममा अध्यक्ष शाहले सभापति लामिछानेलाई औपचारिक रूपमा बधाई समेत दिनुभएको थियो। मधेसको विकास र समसामयिक राजनीतिक मुद्दाहरूमा केन्द्रित यस संवादले आगामी दिनमा दुई शक्तिबीचको कार्यगत एकता र रणनीतिक सहकारीलाई थप बलियो बनाउने संकेत देखिएको छ, जसले राष्ट्रिय राजनीतिमा नयाँ प्रभाव पार्ने देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरबीच मंगलबार बिहान शिष्टाचार भेटवार्ता भएको छ। लामिछानेको सचिवालयका अनुसार उक्त भेटमा मुलुकको पछिल्लो समसामयिक राजनीतिक अवस्थाका साथै मधेस क्षेत्रको सर्वाङ्गीण विकासका लागि चाल्नुपर्ने कदमहरूका बारेमा विस्तृत छलफल भएको छ। भेटका क्रममा आगामी दिनमा मधेसको उत्थानका निम्ति कुन कुन योजनाहरूलाई प्राथमिकतामा राखेर अघि बढ्ने भन्ने विषयमा दुवै नेताहरूले आफ्ना धारणा राख्नु भएको थियो। नयाँ राजनीतिक शक्ति र अनुभवी मधेस केन्द्रित दलहरूबीचको यो संवादलाई मधेसको मुद्दा र राष्ट्रिय राजनीतिमा अर्थपूर्ण रूपमा हेरिएको छ। सरकारको प्राथमिकता र आगामी योजनाहरूमा मधेसलाई विशेष स्थान दिने विषयमा भएको यो छलफलले मधेसको विकासमा नयाँ आशा जगाएको छ भने दुई दलबीचको सम्बन्धमा समेत सकारात्मक प्रभाव पारेको छ। गृहमन्त्री सुदन गुरुङले मंगलबार सशस्त्र प्रहरी मुख्यालय हलचोक पुगेर आइजिपी राजु अर्याल लगायतका उच्च अधिकारीहरूसँग महत्वपूर्ण छलफल गर्नुभएको छ। भेटका क्रममा सीमा क्षेत्रमा हुने अवैध गतिविधि र तस्करी नियन्त्रण गर्न बोर्डर पेट्रोलिङलाई थप मजबुत र प्रभावकारी बनाउन गृहमन्त्रीले कडा निर्देशन दिनुभएको छ। बैठकमा विशेष गरी विपद व्यवस्थापनका लागि आवश्यक पूर्व तयारी, सम्भावित जोखिम न्यूनीकरणका रणनीति र स्रोत व्यवस्थापन र अन्तर निकाय समन्वयका विषयमा समेत सघन छलफल भएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। सशस्त्रका उच्च अधिकारीहरू सहभागी उक्त बैठकले सीमा सुरक्षालाई कडा बनाउने र विपदको समस्यामा जनधनको रक्षाका लागि सशस्त्र प्रहरी बलको परिचालनलाई थप सुदृढ बनाउने निर्णय गरेको छ, जसले सीमावर्ती अपराध नियन्त्रणमा नयाँ ऊर्जा थप्ने अपेक्षा गरिएको छ। सोभियो अध्यक्ष दीपक जोशीले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेर प्रधानमन्त्री बालेन शाहको कदमलाई स्मरण गराउनु भएको छ। दार्चुलावासी समेत रहनुभएका जोशीले लेपुरेक र लिम्बुदेहरा नेपालकै अभिन्न अङ्ग भएकोमा कुनै दुविधा नरहेको उल्लेख गर्दै त्यहाँका जनतालाई भावनात्मक रूपमा राज्यको उपस्थिति महसुस गराउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले प्रधानमन्त्री शाहको तस्बिर समेत कार्यकक्षमा सजाउँदै सुदूरपश्चिमको विकास र सडक पूर्वाधारको अभावबारे सरकारको ध्यानाकर्षण गराउनु भएको छ। यसअघि बालेन शाहले काठमाडौँ महानगरको मेयर रहँदा सुरु गर्नुभएको ग्रेटर नेपालको नक्सा राख्ने अभियानलाई पछ्याउँदै जोशीले राष्ट्रियता र क्षेत्रीय विकासको मुद्दालाई प्राथमिकताका साथ उठाउनु भएको छ। यो कदमले प्रधानमन्त्रीको सांकेतिक राष्ट्रवादलाई विद्यार्थी राजनीतिमा समेत थप ऊर्जा प्रदान गरेको देखिन्छ। सरकारले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको स्वास्थ्य परीक्षण लामो समयदेखि कायम रहेको सिन्डिकेट अन्त्य गर्ने महत्वपूर्ण निर्णय गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मंगलबार एक विज्ञप्ति जारी गर्दै अबदेखि श्रमिकहरूले सरकारी स्वामित्वका वा सरकारबाट स्वीकृत प्राप्त स्वास्थ्य संस्थाबाट स्वास्थ्य परीक्षण गराउन पाउने व्यवस्था गरेको हो। वैदेशिक रोजगार ऐन र नियमावलीको प्रावधानलाई टेकेर गरिएको यस निर्णयले सीमित स्वास्थ्य संस्थाहरूको एकाधिकार तोड्ने र सेवालाई थप प्रतिस्पर्धी एवं पारदर्शी बनाउने अपेक्षा गरिएको छ। मन्त्रालयले नयाँ स्वास्थ्य संस्थाहरूलाई सूचीकृत हुने प्रक्रिया समेत यसअघि बढाइएको छ, जसकारण मलेसिया र खाडी मुलुक जाने श्रमिकहरूले अब चर्को शुल्कको साटो सुलभ दरमा गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्नेछन्। यस कदमले वैदेशिक रोजगारीमा जाने लाखौं नेपाली युवाहरूलाई आर्थिक भारबाट मुक्त गर्दै सेवा प्रवाहमा सहजता ल्याउने निश्चित देखिन्छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा बानेश्वरमा भएको मानवीय क्षतिको जिम्मेवार ठहर गर्दै काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई प्रहरीले मंगलबार पक्राउ गरेको छ। गौरीबहादुर कार्की नेतृत्वको उच्चस्तरीय जाँचबुझ आयोगले दोषी किटान गरेपछि मन्त्री परिषदको निर्णय बमोजिम उहाँलाई सुविधा नगरबाट नियन्त्रणमा लिएको हो। आयोगको प्रतिवेदनमा रिजालमाथि झण्डै 4 घण्टासम्म सुरक्षाकर्मीले गोली चलाउँदा पनि स्थिति सामान्य बनाउन पहल नगरेको र बल प्रयोगको सिद्धान्त पालना गराउन असफल भएको गम्भीर आरोप लगाएको छ। यसअघि सोही प्रकरणमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक समेत पक्राउ परिसक्नु भएको छ। रिजालले आफूले घातक गोली चलाउने आदेश नदिएको दावी गरे तापनि आयोगले उनलाई पदीय जिम्मेवारीबाट चरम लापरवाही गरेको निष्कर्ष निकाल्दै मुलुकी अपराध संहिता अनुसार कारबाहीका लागि सिफारिस गरेको थियो। यस पक्राउले तत्कालीन प्रशासनिक नेतृत्वमाथि कानूनी जवाफदेहिताको नयाँ मोड ल्याएको छ। संघीय संसदको आगामी अधिवेशनको पूर्व तयारीका लागि संसद सचिवालयले भोलि बुधबार अपराह्न 1 बजे सर्वदलीय बैठक आह्वान गरेको छ। संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरूलाई यस बैठकका लागि आमन्त्रण गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्रिपरिषदको चैत 16 गतेको सिफारिस बमोजिम आगामी चैत 19 गते अपराह्न 2 बजेका लागि दुवै सदनको अधिवेशन आह्वान गरिसक्नु भएको छ। सोही अधिवेशनको पहिलो बैठकबाटै नयाँ सभामुख र उपसभामुखको निर्वाचन प्रक्रियालाई गति दिने तयारी गरिएको छ। प्रतिनिधि सभामा हाल राष्ट्रिय मान्यता प्राप्त 6वटा राजनीतिक दलहरूको सहभागिता रहेको छ। संसदको कार्य सञ्चालन, कार्यसूची निर्धारण र निर्वाचनको कार्यतालिकाबारे दलहरूबीच साझा धारणा बनाउन यो सर्वदलीय बैठकलाई निकै महत्वपूर्ण मानिएको छ। संसदको पहिलो बैठक चैत 19 गते बस्ने सुनिश्चित भएसँगै राजनीतिक दलहरू आआफ्नो रणनीति बनाउन केन्द्रित भएका छन्।
ताप्लेजुङमा चालु आर्थिक वर्ष 2082-83 को फागुन मसान्तसम्म घरेलु तथा साना उद्योग मार्फत 155 जनाले रोजगारी पाएका छन्। घरेलु तथा साना उद्योग कार्यालयका प्रमुख लक्ष्मी सुहाङका अनुसार यस अवधिमा 41 जना नयाँ उद्यमी थपिएका छन् भने उद्योगतर्फ 41 र वाणिज्यतर्फ 18वटा नयाँ फर्म दर्ता भएका छन्। कार्यालयको तथ्याङ्क अनुसार उद्योगतर्फ 160 र वाणिज्यतर्फ 84वटा फर्मको नवीकरण गरिएको छ। गत आर्थिक वर्ष 81-82मा जिल्लामा 417 जनाले रोजगारी पाएका थिए भने 103 जना उद्यमी सिर्जना भएका थिए। यस वर्ष उद्योग प्रशासनतर्फ पुँजी वृद्धि, नामसारी र लागत कट्टा जस्ता प्रशासनिक कार्यहरू सुचारू रहे पनि ठाउँसारी र उद्देश्य थपका कार्यहरू उद्योगतर्फ भएका छैनन्। ताप्लेजुङमा साना लगानीका उद्योग र वाणिज्य क्षेत्रको विस्तारले स्थानीय स्तरमा रोजगारीका अवसरहरू सिर्जना गर्दै आर्थिक गतिविधिमा टेवा पुर्याइरहेको देखिन्छ। यसले जिल्लाको स्वरोजगार अभियान र उद्यमशीलता विकासमा सकारात्मक प्रभाव पारेको छ। भैँसेपाटी स्थित नयाँ मन्त्री निवास भदौको जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त भएपछि वर्तमान सरकारका 4 मन्त्रीहरू पुल्चोक स्थित पुरानो मन्त्री निवासमा सर्ने हुनुभएको छ। गृहमन्त्री सुदन गुरुङ आइतबार नै त्यहाँ सरिसक्नु भएको छ भने ऊर्जा मन्त्री विराजभक्त श्रेष्ठ, स्वास्थ्य मन्त्री निशा मेहता र कानून मन्त्री सुविधा गौतम पनि सोही परिसरका विभिन्न ब्लकहरूमा बस्ने तयारीमा हुनुहुन्छ। रोचक पक्ष के छ भने उक्त परिसरमा 2081 पुसदेखि नै सर्वोच्च अदालतका 13 जना न्यायाधीशहरू बसोबास गर्दै आउनु भएको छ। एउटै परिसरभित्र कार्यपालिकाका मन्त्री र न्यायपालिकाका न्यायाधीशहरूसँगै बस्नुपर्ने अवस्था आएपछि शक्ति पृथकीकरण र सुरक्षा संवेदनशीलताका दृष्टिले न्यायाधीशहरू अन्यलमा पर्नु भएको छ। भैँसेपाटी आवासको पुनर्निर्माण जारी रहेकाले तत्कालका लागि पुलचोककै 72 रोपनीमा फैलिएको संरचना प्रयोग गर्न लागि हो। केही न्यायाधीशका परिवारले मन्त्रीहरूको आवास त्यहाँ नबनाउन आग्रह गरे तापनि सरकारले मर्मत सम्भार सकेर मन्त्रीहरूलाई भित्र्याउने प्रक्रिया अघि बढाइसकेको छ, जसले गर्दा न्यायाधीशहरू पुरानै अवस्थामा सर्ने कि त्यहाँ बस्ने भन्ने दोधारमा हुनुहुन्छ। शिक्षा, विज्ञान तथा खेलकुद मन्त्री सस्मित पोखरेलले नेपालको खेलकुद क्षेत्रको दीर्घकालीन विकासका लागि खेलकुदलाई विद्यालयको पाठ्यक्रममा अनिवार्य रूपमा समावेश गर्ने योजना अघि सार्नु भएको छ। मंगलबार राष्ट्रिय खेलकुद परिषदको निरीक्षणका क्रममा मन्त्री पोखरेलले आगामी 15 वर्षभित्र ग्रासरुटबाटै दक्ष खेलाडी उत्पादन गर्ने लक्ष्य रहेको बताउनुभयो। हाल नेपालका अधिकांश खेलाडीहरू नेपाली सेना, प्रहरी र सशस्त्र प्रहरी बलबाट मात्र उत्पादन भइरहेको सन्दर्भमा 18 वर्ष पुग्नु अघि नै विद्यालय स्तरबाटै उचित डाइट र तालिमको व्यवस्था गर्न आवश्यक रहेको उनको भनाइ छ। काठमाडौँ महानगरको नेतृत्वमा रहँदा केही कानुनी अडचनका कारण यो योजना कार्यान्वयन गर्न नसकिएको स्मरण गर्दै अब नीति निर्माणकै तहमा रहेकाले पाठ्यक्रम विकास केन्द्रसँग मिलेर यसलाई कानुनी रूप दिने प्रतिबद्धता उहाँले जनाउनु भएको छ। खेलकुदले शारीरिक र मानसिक स्वास्थ्यमा पुर्याउने योगदानलाई मध्यनजर गर्दै मन्त्री सस्मितले सबै विज्ञ र कर्मचारीहरूलाई पूर्वाग्रह त्यागेर एकजुट भई खेल क्षेत्रको सुधारमा लाग्न आह्वान गर्नुभएको छ। यो कदमले नेपालको खेलकुद उद्योगलाई व्यावसायिक र जगदेखिने बलियो बनाउने विश्वास गरिएको छ। बालेन शाह नेतृत्वको वर्तमान सरकारले विक्रमसम्म 2048 सालदेखि सार्वजनिक पद धारणा गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने योजना अघि सारेसँगै राजनीतिक वृत्तमा ठूलो तरङ्ग पैदा भएको छ। विशेष गरी विक्रमसम्म 2062-63 को जनआन्दोलनपछि विभिन्न समयमा प्रधानमन्त्री र मन्त्री बनेका उच्च पदस्थ व्यक्तिहरू अहिले सम्पत्ति शुद्धिकरण विभाग र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को उच्च निगरानीमा छन्। 3 पूर्व प्रधानमन्त्रीमाथि अनुसन्धान। पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको चल अचल सम्पत्ति र आय स्रोतमाथि CIBले छानबिन प्रक्रिया अघि बढाएको छ। सम्पत्ति शुद्धिकरण विभागको पत्राचारपछि उहाँहरूको वित्तीय कारोबार र सम्पत्तिको खोजी भइरहेको छ। यसै छानबिनको सिलसिलामा नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री दीपक खड्कालाई चैत 16 गते बिहान पक्राउ गरी हिरासतमा दिएको छ। उहाँको घरमा जेन्जी आन्दोलनका क्रममा जलेका नोटहरू फेला परेको र सम्पत्तिको स्रोत नखोलेको आरोप छ। 2063 देखि 2082 सम्मको अवधिमा मन्त्री बनेका 512 जना पूर्व मन्त्रीहरूको सम्पत्ति पहिलो चरणमा छानबिन गर्ने सरकारको तयारी छ। उनीहरूमध्ये कतिपयले अस्वाभाविक रूपमा सम्पत्ति आर्जन गरेको आशंकामा अनुसन्धान केन्द्रित गरिएको छ। गत भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनका क्रममा केही पूर्व प्रधानमन्त्री र मन्त्रीका निवासमा आगजनी हुँदा डलर र नेपाली रुपियाँ जलेको अवस्थामा फेला परेको थियो। सोही घटनालाई आधार मानी सम्पत्ति शुद्धिकरण विभागले मुचुल्का उठाएर अनुसन्धानलाई तीव्रता दिएको हो। सरकारले पहिलो चरणमा 2062-63 पछिका पदाधिकारीहरूलाई समेटेर दोस्रो चरणमा 2048 देखि 2062 सम्म सार्वजनिक पदमा रहेका व्यक्तिहरूको समेत फाइल खोल्ने तयारी गरेको छ। अहिले देउबा निवास बुढा नीलकण्ठको भवन भत्काउने कार्य समेत रोकिएको छ भने ओली र प्रचण्ड पुत्री गंगा दाहालको निवासमा समेत पुगेर टोलीले अनुसन्धान गरिरहेको छ। सरकारको यो कदमले भ्रष्टाचार नियन्त्रण र सुशासनका क्षेत्रमा ठूलो हलचल ल्याएको छ। विक्रमसम्म 2081 असोजमा संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रधान न्यायाधीश नियुक्त हुनुभएका राउतले तत्कालीन प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठको अवकाशपछि सर्वोच्च अदालतको नेतृत्व सम्हाल्नु भएको थियो। उहाँको कार्यकाल समाप्त भएसँगै अब सर्वोच्च अदालतको वरिष्ठ न्यायाधीश सपना प्रधान मल्लले कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाल्ने निश्चित भएको छ। राउतको बहिर्गमनसँगै सर्वोच्च अदालत नयाँ नेतृत्वको प्रक्रिया सुरु हुनेछ भने मल्लले अस्थायी रूपमा न्यायालयको सर्वोच्च पदको कार्यभार सम्हाल्नुहुनेछ। उहाँको कार्यकालमा भएका महत्वपूर्ण फैसला र न्याय सम्पादनका प्रयासहरूलाई कानुनी क्षेत्रमा विशेष चासोका साथ हेरिएको छ। अबको नेतृत्वले न्यायालयमा देखिएका समसामयिक चुनौतीहरूलाई कसरी सम्बोधन गर्छ भन्ने विषयमा सबैको ध्यान केन्द्रित भएको छ।
काठमाडौँ महानगरपालिकाका 32 वडा मध्ये पहिलो चरणमा 10 वटा वडाबाट भूमि प्रशासन सेवा केन्द्र सञ्चालन हुने भएको छ। कार्यवाहक प्रमुख सुनिता डंगोलका अनुसार वडा नम्बर 3, 4, 6, 10, 14, 15, 16, 23, 26 र 31 लाई नमुनाका रूपमा छनौट गरी चाबाहिल, दिल्ली बजार र कलङ्की मालपोत कार्यालयसँगको सहकार्यमा यो सेवा सुरु गर्न लागि हो। अब नागरिकले भूमिको स्वामित्व, हक सम्बन्धी सेवा स्रोत व्यवस्थापन, रोका तथा फुकुवा सिफारिस र राजस्व सम्बन्धी कामहरू आफ्नै वडा कार्यालयबाट गराउन पाउनेछन्। साथै सेवाग्राहीको पहिचान सुनिश्चित गर्न बायोमेट्रिक विवरण सङ्कलन र बैंकमा रोका राख्ने प्रक्रियाको सिफारिस समेत ओडाबाटै हुने व्यवस्था मिलाइएको छ। महानगरको 47औं कार्यपालिका बैठकको निर्णय बमोजिम कार्यान्वयनमा ल्याइएको यो कदमले मालपोत कार्यालयको भिड कम गर्ने र स्थानीय स्तरमै छिटो छरितो सेवा प्रवाह गर्ने लक्ष्य राखेको छ। यसले महानगरवासीलाई जग्गा प्रशासनसँग सम्बन्धित काममा ठूलो राहत मिल्ने विश्वास गरिएको छ। स्वास्थ्य बीमा बोर्डले बिरामीलाई सेवा दिन आनाकानी गर्ने र आवश्यक सुविधा नदिने अस्पताल तथा स्वास्थ्य संस्थाहरूलाई कडा कानुनी कारवाही गर्ने चेतावनी दिएको छ। केही सेवा प्रदायक संस्थाहरूले बीमित सेवाग्राहीलाई दुःख दिने, उपचारका लागि अग्रिम समय लिन बाध्य पार्ने र औषधि एवं अन्य स्वास्थ्य सुविधा उपलब्ध नगराई विभेदपूर्ण व्यवहार गरेको पाइएपछि बोर्डले यस्तो कदम चालेको हो। बोर्डका कार्यकारी निर्देशक कृष्णप्रसाद पौडेलका अनुसार स्वास्थ्य बीमा ऐन 2074 र नियमावली 2075 विपरीतका गतिविधि गर्ने संस्थाहरूमाथि अनुगमन तीव्र पारिनेछ र दोषी ठहरेमा प्रचलित कानून बमोजिम कडा कारवाही गरिनेछ। बोर्डले सबै सूचीकृत स्वास्थ्य संस्थाहरूलाई बीमित नागरिकको स्वास्थ्य उपचारमा कुनै बाधा नपुर्याई सहज रूपमा सेवा प्रवाह गर्न कडा निर्देशन दिएको छ। यस निर्णयले स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध लाखौं सर्वसाधारणलाई अस्पतालहरूबाट हुने सम्भावित शास्ति र विभेदबाट जोगाउने अपेक्षा गरिएको छ। सरकारी र निजी दुवै क्षेत्रका स्वास्थ्य संस्थाहरूले अब बिरामीको हक र बीमाको मर्मलाई आत्मसात गर्दै सेवा दिनुपर्नेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चैत 16 गते निर्णय मार्फत विभिन्न अस्पताल र कार्यालयमा काजमा कार्यरत 14 जना चिकित्सकहरूलाई उनीहरूको दरबन्दी भएकै मूल अस्पतालमा फिर्ता पठाएको छ। विशेष गरी डडेलधुरा नारायणी उपक्षेत्रीय र गजेन्द्र नारायण सिंह अस्पतालको सेवालाई थप प्रभावकारी बनाउन मन्त्रालयले यो कदम चालेको हो। फिर्ता उनीहरूमा गजेन्द्र नारायण सिंह अस्पतालका लागि डाक्टर रोहित बज्राचार्य, डाक्टर जोसन लाला बज्राचार्य, डाक्टर विशाल कुमार देवा र डाक्टर सुनिल समरदर्शी रहनु भएको छ। यस्तै डडेलधुरा अस्पतालका लागि डाक्टर सन्तोष कुमार गुप्ता, डाक्टर मिसन्ता शर्मा र डाक्टर सुयोग वाग्लेलाई काज फिर्ता गरिएको छ भने नारायणी अस्पताल पर्साका लागि डाक्टर सोनिका धरी श्रेष्ठ, डाक्टर सम्जोग तिमिल्सिना, डाक्टर अरुण ग्यावाली र डाक्टर मुकेश पौडेल र डाक्टर दिवेश भट्टराईलाई खटाइएको छ। स्वास्थ्य सेवाको 9औं र 10औं तहका यी विशेषज्ञ चिकित्सकहरूलाई आफ्नै दरबन्दीमा फर्काएपछि दुर्गम र तराईका ठूला अस्पतालमा जनशक्तिको अभाव टर्ने र बिरामीले विशेष सेवा सहजै पाउने अपेक्षा गरिएको छ। मन्त्रालयको यो निर्णयले काज संस्कृतिको अन्त्य गर्दै स्वास्थ्य सेवालाई व्यवस्थित बनाउने लक्ष्य राखेको छ। नेपाली कांग्रेसको संस्थापन इतर समूहको महत्वपूर्ण बैठक काठमाडौँको दुम्बारा स्थित एक होटलमा सुरु भएको छ। यो समाचार तयार पार्दासम्म विशेष महाधिवेशनपछि उत्पन्न परिस्थिति र पार्टीभित्रको आन्तरिक शक्ति सन्तुलनप्रति असन्तुष्ट रहेका नेताहरू यस बेलामा सहभागी हुनुहुन्छ। बैठकमा 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिका 64 जना पदाधिकारी तथा केन्द्रीय सदस्यहरू र 2 जना प्रदेश सभापतिहरूको उपस्थित रहेको छ। पार्टीको वर्तमान कार्यशैली र आगामी सांगठनिक गतिविधिको समीक्षा गर्न बोलाइएको यस बैठकलाई कांग्रेसभित्रको आन्तरिक लोकतन्त्र र गुटगत राजनीतिको कसरतका रूपमा हेरिएको छ। विशेष गरी संस्थापन पक्षको एकलोटी निर्णयको विरोध गर्दै आएका नेताहरूले साझा धारणा तय गर्न यो छलफल आयोजना गरेका हुन्। भेलामा सहभागी नेताहरूले पार्टीलाई विधानसम्म चलाउनु पर्ने र नेतृत्वले सबै पक्षलाई समेट्नुपर्ने माग राख्दै आएका छन्। यस बैठकले तय गर्ने निष्कर्षले कांग्रेसको आगामी केन्द्रीय समिति बैठक र राष्ट्रिय राजनीतिमा समेत प्रभाव पार्ने आकलन गरिएको छ। नेकपा एमालेको सचिवालय बैठक मंगलबार च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा करिब 1 घण्टा ढिलो गरी सुरु भएको छ। यो समाचार तयार पार्दासम्म बिहान 11 बजेका लागि तय गरेको यो बैठक जेनजी आन्दोलनका क्रममा दमन गरेको आरोपमा पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि बोलाइएको दोस्रो महत्वपूर्ण बैठक हो। अध्यक्ष ओली हाल प्रहरी हिरासतमा रहनुभएकाले बैठकको अध्यक्षता उपाध्यक्ष रामबहादुर थापा बादलले गर्नुभएको छ भने बैठकमा ओलीको कुर्सी खाली राखिएको छ। यसअघि गत शनिबार पनि ओली पक्राउ परेकै दिन सचिवालय बैठक बसेर एमाले विरोधका प्रारम्भिक कार्यक्रमहरू घोषणा गरिसकेको छ। आजको बैठकमा अध्यक्ष ओलीको तत्कालीन रिहाईको माग गर्दै देशव्यापी आन्दोलनलाई कसरी सशक्त बनाउने भन्ने कानुनी र राजनीतिक रणनीतिका साथै संसदीय दलको नेता चयनका लागि विषयमा समेत गम्भीर छलफल हुने बताइएको छ। सरकारले राजनीतिक प्रतिशोध साधेर आफ्ना नेताहरूलाई पक्राउ गरेको आरोप लगाउँदै एमाले कडा प्रतिरोध गर्ने तयारी गरेको छ, जसले गर्दा आगामी दिनमा राजनीतिक मुठभेड बढ्ने संकेत देखिएको छ। नेपाल जेनजी फ्रन्टकी संयोजक रक्षा बमले सामाजिक सञ्जाल मार्फत नेकपा एमालेलाई सडकमा अराजकता र विध्वंस नगर्न सार्वजनिक अपिल गर्नुभएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको पक्राउको विरोधमा भइरहेको आन्दोलनलाई लक्षित गर्दै उनले भदौ 23 र 24 गतेको दुखद घटना स्मरण गराउँदै देशलाई थप द्वन्द्वमा नधकेल्न आग्रह गर्नुभएको हो। बमले एमालेका कार्यकर्तालाई सम्बोधन गर्दै यदि सरकारको कदम प्रतिशोधपूर्ण लागेको खण्डमा सडकमा सर्वसाधारणलाई दुःख दिनुको साटो अदालतमा कानुनी लडाईँ लड्न सुझाव दिनुभएको छ। उहाँले शान्तिपूर्ण प्रदर्शन गर्ने अधिकारको सम्मान गर्दै बाटो हिँड्ने नागरिकमाथि आक्रमण गर्ने, सडक गर्ने र सवारी साधन जलाउने जस्ता गतिविधिले एमालेको नैतिक आधार कमजोर बनाउने तर्क गर्नुभएको छ। हामीलाई जिम्मेवार, उत्तरदायी र लोकतान्त्रिक चरित्र बोकेको एमाले चाहिएको हो भन्दै उनले मुलुकको स्थिरताका लागि एमालेलाई संयमता अपनाउन र लोकतान्त्रिक प्रक्रिया पालना गर्न विशेष अनुरोध गर्नुभएको छ। यस अपिलले उत्तेजित राजनीतिक वातावरणमा र नागरिक समाजको तर्फबाट शान्ति र विधिको शासनका लागि दबाव सिर्जना गरेको देखिन्छ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा दाङका विभिन्न निर्वाचन क्षेत्रबाट प्रतिस्पर्धा गरेका 60 उम्मेद्वारमध्ये 10 जनाले अझैसम्म आफ्नो चुनावी खर्चको विवरण बुझाएका छैनन्। लुम्बिनी प्रदेश निर्वाचन कार्यालय दाङका अनुसार निर्वाचन परिणाम घोषणा भएको 30 दिनभित्र खर्च विवरण बुझाउनु पर्ने कानुनी प्रावधान उल्लङ्घन गर्ने उम्मेद्वारहरूको नामावली यस प्रकार रहेको छ। सीताराम यादव आम जनता पार्टी, डुन्डीराज थापा जनता समाजवादी पार्टी, प्रतीक अधिकारी प्रगतिशील लोकतान्त्रिक पार्टी, झरेन्द्र बहादुर खत्री नागरिक उन्मुक्ति पार्टी, कृष्णबहादुर सुनार आम जनता पार्टी, पदम प्रसाद पाण्डे स्वतन्त्र, शोभा डाँगी जनता समाजवादी पार्टी नेपाल, सन्तोष सिंह मितेरी पार्टी नेपाल, महेश चौधरी नागरिक उन्मुक्ति पार्टी, भागीराम चौधरी स्वतन्त्र। निर्वाचन ऐन 2074 को दफा 72 अनुसार तोकिएको समयसीमाभित्र खर्च विवरण नबुझाउने उम्मेद्वारलाई निर्वाचन आयोगले जरिवाना गर्ने वा भविष्यमा निर्वाचनमा उम्मेद्वार हुन नपाउने गरी कानुनी कारबाही अगाडि बढाउन सक्ने व्यवस्था छ। दाङका निर्वाचन अधिकारीका अनुसार यी उम्मेद्वारहरूले कानुनी दायित्व पूरा नगरेका कारण अब प्रक्रियागत रूपमा कारबाहीको सिफारिस गरिनेछ। यसले निर्वाचनमा पारदर्शिता कायम गर्ने राज्यको नीतिमा चुनौती थपेको देखिन्छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको गिरफ्तारीलाई प्रतिशोधपूर्ण कदम ठहर गर्दै देशव्यापी आन्दोलनको घोषणा गरेको छ। मंगलबार बसेको सचिवालय बैठकले सडक र सदन दुवै मोर्चाबाट सडकको डटेर प्रतिवाद गर्ने रणनीति तय गरेको हो। घोषित कार्यक्रम अनुसार चैत 25सम्म जिल्ला भेला, 28मा पालिका स्तरको प्रदर्शन र वैशाख 7मा प्रदेश राजधानीहरूमा विरोध सभा गरिनेछ। आन्दोलनको उत्कर्षका रूपमा वैशाख 12 गते संघीय राजधानी काठमाडौँमा विशाल जनशक्ति प्रदर्शन गर्ने तयारी छ। आन्दोलनलाई प्रभावकारी बनाउन रघुजी पन्त, योगेश भट्टराई र रामबहादुर थापा बादल लगायतका नेताहरूलाई विभिन्न जिम्मेवारी सुम्पिँदै भातृ संगठनहरूलाई समेत परिचालन गरिएको छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई काठमाडौँको पेस्ट प्रो सोलुसन प्रणालीले करिब 48 लाख रुपियाँ बराबरको अत्यावश्यक मेडिकल र सर्जिकल सामग्री सहयोग गरेको छ। पालिका प्रोपाइटर सुप्रिया माझी बनेपाली र दीपक बनेपालीले उक्त उपकरणहरू प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर विक्रम प्रसाद श्रेष्ठलाई हस्तान्तरण गर्नुभएको हो। बिरामीको चाप बढ्दो तर आर्थिक सङ्कटका कारण स्वास्थ्य सामग्रीको अभाव झेलिरहेको प्रतिष्ठानलाई यो सहयोगले ठूलो राहत पुग्ने प्रवक्ता डाक्टर शमशेर श्रेष्ठले बताउनुभयो। दाता बनेपालीले आफ्नो गृह जिल्लाको संस्थालाई सेवामा टेवा पुर्याउन सहयोग गरेको बताउनुभयो भने उपकुलपति श्रेष्ठले निजी क्षेत्रको यो उदारताले बिरामीको उपचार प्रक्रियालाई थप प्रभावकारी र सहज बनाउने विश्वास व्यक्त गर्नुभयो। नेपाल वायुसेवा निगमले काठमाडौँ दिल्ली काठमाडौँ रुटमा यात्रुको बढ्दो चाप र हवाई यात्राको उच्च मागलाई सम्बोधन गर्न उडान संख्या थप गरेको छ। हाल दैनिक एउटा उडान सञ्चालन गर्दै आएको निगमले आज चैत 17 गतेदेखि लागू हुने गरी हप्तामा 3वटा अतिरिक्त उडान थप गरेको हो। नयाँ तालिका अनुसार RA 205 र 206 नम्बरका उडानहरू थपिएसँगै अब यस रुटमा साप्ताहिक 10 उडान हुनेछन्। निगमले अन्तर्राष्ट्रिय उडान विस्तारलाई प्राथमिकता दिई सेवा सुधार, उडान नियमितता र यात्रुको सुविधामा विशेष ध्यान केन्द्रित गरेको जनाइएको छ। यो विस्तारले दुई देशबीचको हवाई सम्पर्कलाई थप सहज र प्रभावकारी बनाउने विश्वास निगमले लिएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष अर्कबा साङपाङले सरकारका काम कारबाहीलाई नजिकबाट निहालिरहेको बताउँदै गलत कार्यको तीव्र आलोचना र विरोध गर्ने उद्घोष गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत भिडियो सार्वजनिक गर्दै उहाँले सरकारले गरेका सबै निर्णयलाई आँखा चिम्लेर स्वीकार गर्न नसकिने स्पष्ट पार्नुभयो। प्रतिपक्षले सरकारको काममा चेक एन्ड ब्यालेन्स मिलाउन प्रश्न गर्नै पर्ने तर्क गर्दै उहाँले राम्रो कामको समर्थन र नराम्रोको डटेर विरोध गर्ने शैली अपनाउने बताउनुभयो। प्रतिपक्ष मौन बस्दा सरकारले अनुपयुक्त निर्णय गरी असफल हुन सक्ने खतरा औँल्याउँदै साङपाङले नागरिकको तर्फबाट निरन्तर खबरदारी जारी राख्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यो अडानले राजनीतिक वृत्तमा नयाँ बहस सिर्जना गरेको छ। नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले पार्टीको आन्तरिक एकता सुदृढ बनाउन नेता तथा कार्यकर्तालाई विशेष अपील गर्नुभएको छ। मंगलबार सामाजिक सञ्जाल मार्फत उहाँले वर्तमान राजनीतिक प्रतिकूलताको समयमा छिन्न भिन्न नभई एकजुट भएर अगाडि बढ्न आग्रह गर्नुभएको हो। ऐतिहासिक परिवर्तनको नेतृत्व कांग्रेसले एकताकै बलमा गरेको स्मरण गर्दै पौडेलले संकटका बेला विचलित नहुन सचेत गराउनुभयो। आफू महामन्त्री मात्र नभई एक इमान्दार कार्यकर्ताको रूपमा प्रस्तुत हुँदै उहाँले एकतामा नै शक्ति रहने र यसैको माध्यमबाट उज्यालो भविष्य सुनिश्चित हुने विश्वास व्यक्त गर्नुभयो। पार्टीभित्र देखिएका चुनौतीहरूलाई चिर्दै फेरि सशक्त बन्नका लागि सबै पक्षलाई जिम्मेवार भएर साझा उद्देश्यमा उभिन उहाँको जोड रहेको छ। नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसेले पार्टीको संस्थापन इतर समूहले आयोजना गरेको भेलाप्रति लक्षित गर्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। काठमाडौँमा पूर्णबहादुर खड्का र शेखर कोइराला समूहको बैठक जारी रहँदा चालिसेले सामाजिक सञ्जाल मार्फत मर्यादित संवादभन्दा बाहिरका आत्मकेन्द्रित गतिविधिले पार्टीलाई हित नगर्ने बताउनुभयो। उहाँले प्रजातान्त्रिक पार्टीमा फरक मत स्वाभाविक भए पनि अनुशासन उल्लङ्घन गरी समानान्तर अभ्यासमा लाग्नु घातक हुने उल्लेख गर्नुभयो। महाधिवेशन नजिकिँदै गरेको सन्दर्भमा स्पष्ट योजना र सकारात्मक ऊर्जासहित कार्यकर्ताको मन जित्न आग्रह गर्दै उहाँले नेताहरूलाई विधानको पालना गर्न स्मरण गराउनुभयो। आजका गलत भोलि आफैलाई लज्जित तुल्याउन सक्नेतर्फ सचेत रहँदै जिम्मेवार बन्न प्रवक्ता चालिसेले विशेष जोड दिनुभएको छ। कास्कीको चर्चित लिची बगान घुस प्रकरणमा मुछिएका पूर्व मन्त्रीद्वय राजकुमार गुप्ता र रञ्जिता श्रेष्ठको भ्रष्टाचार मुद्दाको सुनवाई सर्वोच्च अदालतमा स्थगित भएको छ। न्यायाधीश नकुल सुवेदी र श्रीकान्त पौडेलको इजलासमा तोकिएको पेशी गुप्ताका कानून व्यवसायीको निवेदनका कारण रोकिएको हो। विशेष अदालतले गुप्तालाई प्रपक्षका लागि थुनामा पठाउने आदेश दिएपछि उहाँ सर्वोच्च पुग्नु भएको थियो भने 5 लाख धरोटीमा छुटेको रञ्जिता श्रेष्ठ र मालपोत प्रमुख रामचन्द्र अधिकारीको आदेश बदर गर्न माग गर्दै अख्तियारले निवेदन दिएको थियो। तत्कालीन मन्त्री गुप्तामाथि मालपोत प्रमुखको सरह रोक्न र भूमि आयोगमा नियुक्ति मिलाइदिने भन्दै 53 लाख रुपियाँ लिएको आयोगको अभियोग छ। अख्तियारले दुवै मन्त्रीको मेलेपत्तमा पदको दुरुपयोग गरी 25 लाख घुस लिएको दावीसहित विशेष अदालतमा मुद्दा दायर गरेको थियो। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रमेश सिंहले नवनिर्वाचित बालेन्द्र शाह नेतृत्वको सरकारले सार्वजनिक खरिद ऐन संशोधनमा देखाएको तदारुकतालाई सकारात्मक रूपमा लिनुभएको छ। महासंघको 26औं साधारण सभामा बोल्दै उहाँले नयाँ सरकारले पूर्वाधार क्षेत्रका कानून सुधार्न थालेको पहलले मुलुक सही दिशामा अघि बढेको छनक दिएको बताउनुभयो। सरकारले 30 दिनभित्र ऐन परिमार्जन गर्न समिति गठन गरेको र भ्रष्टाचार अन्त्यको अभियान सुरु गरेकोमा व्यवसायीहरूले उत्साह व्यक्त गरेका छन्। अध्यक्ष सिंहले निर्माण क्षेत्रमा रहेका 7 लाख भारतीय कामदारलाई विस्थापित गरी नेपालीलाई रोजगारी दिने र कुनै पनि अनुचित लेनदेन नगर्ने प्रतिबद्धता जनाउनुभयो। स्वच्छ र पारदर्शी निर्माण व्यवसायका लागि महासंघले बालेन सरकारसँग पूर्ण सहकार्य गर्ने र मन्त्रीको निर्देशन अनुसार भ्रष्टाचार नियन्त्रणमा कडाई गर्ने स्पष्ट पारेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले सामाजिक सञ्जालमा विवादास्पद सामग्री पोस्ट गरेको विषयमा जेनजी रेड फोर्सकी संयोजक स्मृति तिमिल्सिनासँग सोधपुछ गरेको छ। एसपी पवन कुमार भट्टराईका अनुसार तिमिल्सिनाले मित्र राष्ट्र चीनले नाकाबन्दी गरेको भन्दै अप्रमाणित सूचना सहितको भिडियो रिल सार्वजनिक गरेपछि उहाँलाई छलफलका लागि बोलाइएको हो। यस्ता अभिव्यक्तिले आम मानिसमा अफवाह फैलाउने र कूटनीतिक सम्बन्धमा खलल पुर्याउने प्रहरीको ठहर छ। सोधपुछका क्रममा प्रहरीले सचेत गराएपछि तिमिल्सिनाले उक्त भिडियो आफ्नो सामाजिक सञ्जालबाट हटाउनु भएको छ। प्रहरीले उहाँलाई पक्राउ भने नगरेको र आवश्यक सोधपुछ तथा धारणा बुझेपछि उहाँ घर फर्किसक्नु भएको स्पष्ट पारेको छ। सरकारले सामाजिक सञ्जालको मर्यादित प्रयोग र आधिकारिक सूचनाको गम्भीरतालाई ध्यान दिँदै सबैमा आग्रह समेत गरेको छ। नेकपा एमालेको प्रदर्शनमा सहभागी 20 वर्षीय अमिषा पराजुली यतिबेला गम्भीर डिजिटल हिंसाको शिकार हुनुभएको छ। अध्यक्ष केपी शर्मा ओलीको समर्थनमा नारा लगाएको भिडियो सार्वजनिक भएपछि सामाजिक सञ्जालमा उहाँको चरित्र हत्या गर्ने र यौन हिंसाको धम्की दिने हजारौं आपत्तिजनक कमेन्ट आएका छन्। यस अपमानजनक व्यवहार विरुद्ध अमिषाले प्रमाण सङ्कलन गर्दै साइबर ब्युरोमा उजुरी दिने तयारी गर्नुभएको छ। उहाँले आफ्नो संवैधानिक हक प्रयोग गर्दा भएको एक हिंसाबाट नडराउने बरु कानुनी उपचार खोज्ने बताउनुभयो। साइबर ब्युरोले विद्युतीय कारोबार ऐन अनुसार यस्ता गतिविधिमा संलग्नलाई 1 लाख जरिवाना र 5 वर्षसम्म कैद हुन सक्ने जानकारी दिएको छ। समाजशास्त्रीहरूले यस्तो प्रवृत्तिलाई नेपाली समाजमा बढ्दो असहिष्णु र कमजोर नैतिक शिक्षाको उपजका रूपमा व्याख्या गरेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्ने संस्थाहरूमा रहेको वर्षौंदेखिको सिन्डिकेट अन्त्य गरेको छ। मंगलबार मन्त्रीस्तरीय निर्णय गर्दै मन्त्रालयले सरकारी स्वामित्वको वा सरकारबाट स्वीकृति प्राप्त नयाँ स्वास्थ्य संस्थाहरूका लागि सूचीकरण खुला गरेको हो। यसअघि सीमित तोकिएका संस्थाहरूले मात्र प्रति व्यक्ति 6,600 रुपियाँ शुल्क लिएर स्वास्थ्य परीक्षण गर्दै आएका थिए। वैदेशिक रोजगार ऐन 2064 र नियमावलीको प्रावधान अनुसार स्वास्थ्य संस्था सूचीकरण, नवीकरण तथा अनुगमन सम्बन्धी कार्यविधि 2072 बमोजिम नयाँ प्रक्रिया अघि बढाइएको हो। यो कदमले वैदेशिक रोजगारीमा जाने कामदारलाई स्वास्थ्य परीक्षण गराउन थप सहज, सुलभ र प्रतिस्पर्धी वातावरण सिर्जना हुने मन्त्रालयको विश्वास छ। मन्त्रालयले इच्छुक संस्थाहरूलाई यथाशीघ्र सूचीकरण प्रक्रियामा सहभागी हुन समेत आह्वान गरेको छ। उच्च अदालत पाटनका न्यायाधीशद्वय ऋषि राज भण्डारी र गोपाल प्रसाद बाँसोला विरुद्ध सर्वोच्च अदालतमा अदालतको अवहेलना मुद्दा दर्ता भएको छ। कानूनका विद्यार्थी विवेक चौधरीले दायर गरेको उक्त मुद्दामा न्यायाधीशहरूले फैसला गर्दा सर्वोच्च अदालतबाट प्रतिपादित बाध्यकारी नजिर र कानूनी सिद्धान्त मिचेको आरोप लगाइएको छ। विशेष गरी सवारी साधनमा व्हील लक लगाउने कार्यको कानूनी आधार नभएको भन्दै परेको रिट खारेज गर्दा सर्वोच्चको स्थापित सिद्धान्तलाई अनदेखा गरिएको जिकिर गरिएको छ। नेपालको संविधानको धारा 128 को उपधारा 4 को उल्लङ्घन भएको दावी गरिएको छ। यस दुर्लभ मुद्दाको सुनवाईका लागि बुधबार चैत 18 गतेको पेशी तोकिएको छ। न्यायाधीश विरुद्ध विरलै दर्ता हुने यस्तो अवहेलना मुद्दाले न्यायिक वृत्तमा ठूलो तरंग पैदा गरेको छ। सर्वोच्च प्रशासनले यसलाई गम्भीरतापूर्वक लिँदै प्रक्रिया अगाडि बढाइएको जानकारी दिएको छ। काठमाडौँको सानो भन्ज्याङ स्थित यातायात कार्यालयमा सेवाग्राहीलाई शास्ति दिने 7 जना बिचौलियालाई प्रहरीले मंगलबार बिहान रङ्गे हात पक्राउ गरेको छ। प्रहरी वृत्त स्वयम्भूका डीएसपी मनमणि अधिकारीको कमानमा खटिएको विशेष टोलीले रौतहटका 36 वर्षीय बलबहादुर सुनार लगायतलाई नियन्त्रणमा लिएको हो। उनीहरूको साथबाट 1,22,000 रुपियाँ नगद र 53 थान सवारी बिलबुक बरामद गरिएको छ। बिलबुक नवीकरण गरिदिने बहानामा सर्वसाधारणलाई हैरानी दिने गरेको आरोपमा उनीहरूमाथि जिल्ला प्रहरी परिसर काठमाडौँले थप कानुनी अनुसन्धान प्रक्रिया अगाडि बढाएको जानकारी एसपी पवन भट्टराईले दिनुभएको छ।
सर्लाहीको चन्द्रनगर गाउँपालिका 1 स्थित किशनपुर माध्यमिक विद्यालयमा विद्यालय व्यवस्थापन समिति गठनका क्रममा विवादित हुँदा शिक्षण शाखा प्रमुख कमला बस्नेतमाथि वडा अध्यक्ष रामेश्वर प्रसाद महतोको टोलीले अभद्र व्यवहार र हातपातको प्रयास गरेको छ। आफ्नो अनुकूल समिति नबनेपछि आक्रोशित बनेका अध्यक्ष महतोले निर्णय सम्बन्धी माइन्युट बुक समेत च्यातेको आरोप लगाएको छ। कर्मचारीलाई गालीगलौज गर्दै गाउँबाट लखेटेको भिडियो सार्वजनिक भएपछि स्थानीयले यसलाई लोकतन्त्रको उपहास भन्दै कडा आपत्ति जनाएका छन्। सुशासन र कर्मचारी सुरक्षामाथि गम्भीर प्रश्न उठाउँदै स्थानीय सरकारवालाहरूले घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि तत्काल कारबाही नभए कडा आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। पूर्व मिस नेपाल उषा खड्कीले आफ्ना पूर्वपति जीपी तिमिल्सिनाले निरन्तर मानसिक तनाव र हक अधिकारमा हस्तक्षेप गरेको आरोप लगाउँदै सरकारसँग सुरक्षाको माग गर्नुभएको छ। सन् 2020मा सम्बन्ध विच्छेद गरेकी उषाले सामाजिक सञ्जाल मार्फत अंशबण्डाको विषयलाई लिएर पूर्वपतिले अभद्र व्यवहार गर्ने र घरमा आफ्नो मात्र अधिकार दावी गर्ने गरेको गुनासो पोख्नु भएको हो। अदालतको फैसला अनुसार आफू घरमा र छोरीको समेत समान हिस्सा रहेको दावी गर्दै उहाँले एकल आमाका रूपमा असुरक्षित महसुस भएको बताउनु भएको छ। देशमा नियम कानूनको पालना र आफ्नो हक अधिकारको सुनिश्चितताका लागि उहाँले नयाँ सरकार र प्रशासनको ध्यान आकर्षण गराउनु भएको हो। यस घटनाले सामाजिक सञ्जालमा ठूलो चर्चा पाउनुका साथै महिला सुरक्षामा गम्भीर प्रश्न खडा गरेको छ। वैदेशिक रोजगारीका लागि न्युजिल्यान्ड पठाइदिने र आकर्षक तलब दिलाउने प्रलोभन देखाएर 16,30,000 रुपियाँ ठगी गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा ललितपुरको गोदावरी नगरपालिका 19 का 38 वर्षीय रिजेन नगरकोटी रहनु भएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक मनोहर प्रसाद भट्टका अनुसार नगरकोटीलाई मंगलबार नियन्त्रणमा लिएको हो। आकर्षक वैदेशिक रोजगारीको बहानामा ठगी गर्ने कार्य बढ्दै गएपछि प्रहरीले सक्रियता देखाएको छ। पक्राउ परेका अभियुक्तलाई थप अनुसन्धान र आवश्यक कानुनी कारबाहीका लागि वैदेशिक रोजगार विभाग पठाइएको प्रहरीले जानकारी दिएको छ। यस घटनाले वैदेशिक रोजगारीमा जान चाहनेहरूलाई सचेत रहन फेरि आग्रह गरेको छ। नेपाली बजारमा मंगलबार सुन र चाँदी दुवैको मूल्यमा उल्लेख्य वृद्धि भएको छ। सोमबारको तुलनामा सुनको भाव प्रति तोला 6,700 रुपियाँले बढेर 2,90,200 रुपियाँ पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अघिल्लो दिन सुन प्रति तोला 2,83,500 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी चाँदीको मूल्य पनि प्रति तोला 145 रुपियाँले वृद्धि भई 4,845 रुपियाँ कायम भएको छ। अन्तर्राष्ट्रिय बजारमा पनि सुनको मूल्यमा प्रति औंस 4,552 अमेरिकी डलर पुगेको स्थानीय बजारमा यसको प्रत्यक्ष असर देखिएको हो। लगातारको उतार चढावले सुनचाँदी बजारमा नयाँ तरङ्ग पैदा भएको छ। मंगलबार शेयर बजारमा निकै उतार चढाव देखिए पनि अन्त्यमा नेप्से परिसूचक 19.70 अङ्कले बढेर 2851.09 बिन्दुमा बन्द भएको छ। अघिल्ला दुई दिनमा 118 अङ्कले घटेको बजार सम्हालिँदै सकारात्मक दिशामा फर्किएको हो। यस दिन 339 कम्पनीका 2 करोड 79 लाख भन्दा बढी किता शेयर किनबेच हुँदा कुल 11 अर्ब 11 करोड रुपियाँको कारोबार भएको छ। 13 उपसमूह मध्ये म्युचुअल फन्ड र अन्य बाहेक सबै समूहको सूचक बढ्दा उत्पादन तथा प्रशोधन समूहमा सर्वाधिक वृद्धि देखिएको छ। रिलायन्स स्पिनिङ मिल्स र भुजुङ हाइड्रोपावर सहित 6वटा कम्पनीको शेयर मूल्य सकारात्मक सर्किट लागेको छ। कारोबार रकममा केही कमी आए पनि 995 कम्पनीको मूल्य बढ्नुले लगानीकर्तामा उत्साह थपेको छ। रेडी पावरको सर्वाधिक 48 करोड रुपियाँ बराबरको शेयर खरिद बिक्री भएको छ। जर्मनीले घरेलु मैदान एमपीएच एरिनामा सोमबार राति सम्पन्न अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेलमा घानालाई 2-1 गोल अन्तरले पराजित गर्दै कठिन जित हात पारेको छ। जर्मनीको जितमा काई हार्वेटले पहिलो हाफको इन्जुरी समयमा सुरुवाती अग्रता दिलाउनु भएको थियो भने 88औं मिनेटमा निको क्लोटरबेकले निर्णायक गोल गर्नुभयो। घानाका तर्फबाट अब्दुल फताबुले 17औं मिनेटमा गोल गर्दै खेललाई बराबरीमा ल्याए पनि आफ्नो टोलीको हार टार्न सक्नु भएन। खेलको अन्त्यतिर जर्मनीले आक्रामक प्रदर्शन गर्दै जित सुनिश्चित गरेको हो। यस प्रतिस्पर्धाले जर्मनीको तयारीलाई थप मजबुत बनाएको विश्लेषण गरिएको छ। दुवै टोलीले उत्कृष्ट खेल कौशल प्रदर्शन गरे पनि अन्तिम समयमा जर्मनी सफल देखियो। घानाका लागि फताबुको गोल सान्त्वना मात्र सीमित बन्न पुगे। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मध्यपूर्वमा जारी तनावका बीच आगामी 4 देखि 6 हप्ताभित्र इरान विरुद्धको सैन्य कारबाही अन्त्य गर्ने संकेत दिनुभएको छ। होर्मुज जलमार्ग पूर्ण रूपमा नखोले पनि आफ्ना मुख्य सैन्य लक्ष्यहरू पूरा भएको दावी गर्दै अमेरिका दीर्घकालीन युद्धमा नफस्ने रणनीतिमा देखिएको छ। यसबीच कच्चा तेलको मूल्य प्रति ब्यारेल $100 नागेको छ भने इरानले उक्त जलमार्गमा आफ्नो सार्वभौम नियन्त्रण र शुल्क असुलीको योजना अघि सारेको छ। व्हाइट हाउसले कूटनीतिक पहलकै कारण केही तेल ट्याङ्करहरूको आवागमन सम्भव भएको बताए पनि क्षेत्रमा अमेरिकी सैन्य उपस्थिति भन्ने अझै सुदृढ पारिएको छ। ट्रम्पले एसिया र युरोपका लागि ऊर्जा संकट बढेको औँल्याउँदै इरानलाई कडा चेतावनी समेत दिनुभएको छ। यो कदमले विश्वकै महत्त्वपूर्ण ऊर्जा मार्गमा इरानको प्रभाव बढ्ने र युद्धको स्वरूप परिवर्तन हुने आकलन गरिएको छ।
भारतबाट राहत सामग्री लिन आउन लागेको इरानी महान एयरको विमानमाथि अमेरिकी सैन्य हमला भएपछि इरानले यसलाई अन्तर्राष्ट्रिय कानूनको गम्भीर उल्लङ्घन र युद्ध अपराध करार गरेको छ। 11 टन औषधि र चिकित्सा उपकरण बोक्ने तयारीमा रहेको उक्त मानवीय मिसनको विमान क्षतिग्रस्त भएपछि सहायता कार्य पूर्ण रूपमा अवरुद्ध भएको छ। भारत स्थित इरानी दूतावासले सिकागो र जेनेभा कन्भेन्सनको हवाला दिँदै नागरिक उड्डयन र मानवीय कार्यमाथिको यो प्रहार अक्षम्य रहेको बताएको छ। अप्रिल 1 मा नयाँ दिल्ली आइपुग्ने तालिका रहेको उक्त विमानमाथिको आक्रमणले नागरिक उड्डयन सुरक्षामा विश्वव्यापी चिन्ता थपेको छ। इरानले यस घटनाको अन्तर्राष्ट्रिय स्तरमा निष्पक्ष छानबिन र अमेरिकामाथि कडा कारबाहीको माग गरेको छ। यसअघि 18 मार्चमा भारतले इरानलाई मित्रताको प्रतीक स्वरूप सहायता पठाएको थियो, जुन प्रक्रिया अहिलेको सैन्य हस्तक्षेपका कारण अन्यलमा परेको छ। इजरायलले अमेरिकासँग मिलेर इरान र लेबनानमा हिजबुल्लाह विरुद्ध सैन्य अभियान चलाए पनि कुनै ठोस राजनीतिक योजना नहुँदा गम्भीर सङ्कट निम्तिएको छ। इजरायली सेना प्रमुख इजियाल जमीरले जनशक्तिको अभावमा सेना आफैभित्र धराशायी हुन सक्ने चेतावनी दिनुभएको छ। इरानको निरन्तर जवाफी आक्रमणले इजरायलको डिमोना आणविक भट्टी र हाइफा तेल प्रशोधन केन्द्र जस्ता रणनीतिक स्थलहरूमा क्षति पुगेको छ भने अर्थतन्त्र खुम्चिएको छ। हमास र हिजबुल्लाहलाई कमजोर ठानेको इजरायली अनुमान उल्टिएपछि नेतृत्व तहमा आरोप प्रत्यारोप सुरु भएको छ। विश्लेषक डानियल लेभीका अनुसार इजरायलले सैन्य श्रेष्ठताको भ्रममा परेर आफ्नो राष्ट्रिय सुरक्षालाई जोखिममा पारेको छ। अमेरिकामाथिको अत्याधिक निर्भरता र चरमपन्थी सोचले इजरायललाई आफ्नो ऐतिहासिक पतनको बाटोतर्फ धकेल्न सक्ने देखिएको छ। यो युद्धले इजरायलको अजेय भाषालाई चिर्दै क्षेत्रीय अस्थिरता र मानवीय सङ्कटलाई अझ गहिरो बनाएको छ। आजका लागि अन्तिम सामग्री। इरानको संसदीय समितिले रणनीतिक महत्त्वको हर्मुज जलमार्गबाट आवजावत गर्ने जहाजहरूबाट टोल शुल्क असुल गर्ने योजना सोमबार स्वीकृत गरेको छ। नयाँ प्रस्ताव अनुसार अमेरिका र इजरायलका जहाजहरूलाई सो मार्ग प्रयोग गर्न पूर्ण रोक लगाइनेछ भने इरानमाथि प्रतिबन्ध लगाउने अन्य देशका जहाजहरूलाई पनि आगमनमा अवरोध गरिनेछ। विश्वको 20% भन्दा बढी कच्चा तेल ओसार पसार हुने यो मार्ग ओमानसँगको सहकार्यमा व्यवस्थापन गर्ने इरानको तयारी छ। फेब्रुअरी 28 देखि जारी तनावका कारण यस क्षेत्रमा जहाजको आवजावत 95% घटेको केप्लरले जनाएको छ। अर्कातर्फ अमेरिकाले इरानको मुख्य तेल टर्मिनल खर्ग टापु कब्जा गर्न थप 10,000 सैनिक मध्यपूर्व पठाएपछि स्थल आक्रमणको खतरा बढेको छ। पाकिस्तान, इजिप्ट लगायतका देशहरूले युद्धविरामका लागि प्रयत्न गरिरहेको भए पनि त्यो सफल हुन सकेको छैन। अघिल्लो साता पाकिस्तानी अधिकारी मार्फत अमेरिकाले पठाएका युद्धविराम प्रस्ताव इरानले अस्वीकार गरिदिएको थियो।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।